नमस्कार, स्वागत छ सबैलाई अफिसियल जीके नेपाल युट्युब च्यानलमा। आज चाहिँ हजुरको नजिकै आइरहेको नासुको नायब सुब्बाको इक्जामलाई टार्गेट गरेर केही महत्त्वपूर्ण सामान्य ज्ञानका प्रश्नहरूलाई यस भिडियो अन्तर्गत रहेर प्र्याक्टिस गर्नेछौँ। यो भिडियो चाहिँ हजुरहरू जति पनि नायब सुब्बाको इक्जामको लागि तयारी गरेर बसिरहनु भएको छ भने हजुरहरूको लागि चाहिँ यो भिडियो एकदम धेरै महत्त्वपूर्ण रहेको छ। भिडियोलाई ध्यान दिएर स्किप नगरी सुरुदेखि अन्तिमसम्म हेर्नुहोला। साथै आजको भिडियोमा जति पनि प्रश्नको एन्सरहरू जान्नुहुन्छ, तलको कमेन्ट बक्समा गएर अवश्य पनि कमेन्ट गर्नुहोला र अन्तिममा हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी जोडिनु होला भन्दै सुरु गरौँ आजको फर्स्ट क्वेसनदेखि। आजको फर्स्ट क्वेसन रहेको छ, हेरौँ, निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला, इम्पोर्टेन्ट क्वेसन रहेको छ। निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? अप्सनहरूमा हेरौँ, विक्रम सम्वत 2060, विक्रम सम्वत 2061, विक्रम सम्वत 2062 र विक्रम सम्वत 2063। ल भनिदिनुहोस् त के होला यस प्रश्नको राइट एन्सर? निजामती सेवा दिवस कहिलेदेखि मनाउन थालिएको हो? यस प्रश्नको राइट एन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि विक्रम सम्वत 2061 है। निजामती सेवा दिवस चाहिँ विक्रम सम्वत 2061 देखि मनाउन थालिएको हो। राइट एन्सर चाहिँ हजुरको अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ, नेपालमा सबैभन्दा बढी ओडा भएको जिल्ला कुन हो? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालमा सबैभन्दा बढी ओडा भएको जिल्ला कुन हो? अप्सनहरूमा हेरौँ, मोरङ, काठमाडौँ, झापा र सर्लाही। ल भनिदिनुहोस् के होला यस प्रश्नको राइट एन्सर? नेपालमा सबैभन्दा बढी ओडा भएको जिल्ला कुन हो? यस प्रश्नको राइट एन्सर हेरौँ, अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि सर्लाही है। सर्लाहीमा चाहिँ 200 वडा सङ्ख्या रहेको छ र यो चाहिँ मध्य प्रदेशमा पर्दछ है। मध्य प्रदेशको जिल्ला रहेको छ। नेपालमा सबैभन्दा बढी वडा भएको जिल्ला चाहिँ सर्लाही रहेको छ। राइट एन्सर हजुरको अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ, तार रहित इन्टरनेट सेवालाई के भनिन्छ? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। तार रहित इन्टरनेट सेवालाई के भनिन्छ? हजुरको अप्सनहरूमा हेरौँ, ब्रोडब्यान्ड, वाइफाई, डायल अप र फाइबर नेटवर्क। ल भनिदिनुहोस् त यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर के होला? तार रहित इन्टरनेट सेवालाई के भनिन्छ? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि वाइफाई है। तार रहित इन्टरनेट सेवालाई चाहिँ वाइफाई भनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ, राजा बनेको 3 दिनमै मृत्यु हुने राजा को हुन्? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। राजा बनेको 3 दिनमै मृत्यु हुने राजा को हुन्? अप्सनहरूमा हेरौँ, राजा दिपेन्द्र, राजा श्री 5 त्रिभुवन, राजा विक्रम सिंह र राजा सङ्ग्राम सिंह। ल भनिदिनुहोस् यस प्रश्नको राइट एन्सर के होला? राजा बनेको 3 दिनमै मृत्यु हुने राजा को हुन्? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर ए, जसमा चाहिँ रहेका छन् कि राजा दिपेन्द्र है। राजा बनेको 3 दिनमै मृत्यु हुने राजा चाहिँ राजा दिपेन्द्र रहेका छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ, चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन्? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन्? अप्सनहरूमा हेरौँ, माइकल कोलिन्स, नील आर्मस्ट्रङ, आरडी नोल्फो र बर्नार्ड मोरे। ल राइट एन्सर भनिदिनुहोस् त के होला? चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति को हुन्? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर ए, जसमा चाहिँ रहेका छन् कि माइकल कोलिन्स है। चन्द्रमामा पुगेर पनि पाइला नटेक्ने व्यक्ति चाहिँ माइकल कोलिन्स रहेका छन्। राइट एन्सर चाहिँ हजुरको अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ, चन्द्रमामा अन्तरिक्षयान अवतरण गराउने पाँचौं देश कुन हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। चन्द्रमामा अन्तरिक्षयान अवतरण गराउने पाँचौं देश कुन हो? अप्सनहरूमा हेरौँ, अमेरिका, रुस, जापान र भारत। ल राइट एन्सर भनिदिनुहोस् त के होला? चन्द्रमामा अन्तरिक्षयान अवतरण गराउने पाँचौं देश कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि जापान है।
चन्द्रमामा अन्तरिक्षयान अवतरण गराउने पाँचौं देश चाहिँ जापान रहेको छ। जापानले चाहिँ सन् 2024 जनवरी 19 मा चन्द्रमामा अन्तरिक्षयान अवतरण गराएको थियो। राइट एन्सर चाहिँ हजुरको अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? अप्सनहरूमा हेरौँ, भारत, अमेरिका, चीन र जापान। ल भनिदिनुहोस् त के होला यस प्रश्नको राइट आन्सर? नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि अमेरिका है। नेपाललाई आर्थिक सहयोग गर्ने पहिलो राष्ट्र चाहिँ अमेरिका रहेको छ। राइट एन्सर हजुरको अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। घाटा बजेट सिद्धान्तका प्रतिपादक भनेर कसलाई चिनिन्छ? क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। घाटा बजेट सिद्धान्तका प्रतिपादक भनेर कसलाई चिनिन्छ? अप्सनहरूमा हेरौँ, John Maynard Keynes, JM Keynes, Arthur Lewis र एडम स्मिथ। ल राइट एन्सर भनिदिनुहोस् त के होला? घाटा बजेट सिद्धान्तका प्रतिपादक भनेर कसलाई चिनिन्छ? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेका छन् कि जेएम किङ्स है। घाटा बजेट सिद्धान्तका प्रतिपादक भनेर चाहिँ जेएम किङ्सलाई चिनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? अप्सनहरूमा हेरौँ, भारत, श्रीलङ्का, अफगानिस्तान र बङ्गलादेश। ल भनिदिनुहोस् के होला यस प्रश्नको राइट आन्सर? नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने सार्क राष्ट्र कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि श्रीलङ्का है। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गर्ने राष्ट्र चाहिँ श्रीलङ्का रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। आइसिआइएमओडी को स्थापना कहिले भएको हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। आइसिआइएमओडी को स्थापना कहिले भएको हो? अप्सनहरूमा हेरौँ, सन् 1983 डिसेम्बर 2, सन् 1983 डिसेम्बर 3, सन् 1983 डिसेम्बर 4 र सन् 1983 डिसेम्बर 5। ल भनिदिनुहोस् अब के होला यस प्रश्नको राइट आन्सर? आइसिआइएमओडी को स्थापना कहिले भएको हो? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि सन् 1983 डिसेम्बर 5 है। आइसिआइएमओडी को स्थापना चाहिँ सन् 1983 डिसेम्बर 5 मा भएको हो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। आइसिआइएमओडी को प्रधान कार्यालय कहाँ रहेको छ? यो पनि जान्नै पर्ने क्वेसन हो। आइसिआइएमओडी को प्रधान कार्यालय कहाँ रहेको छ? अप्सनहरूमा हेरौँ, चीन, भारत, नेपाल र भुटान। ल भनिदिनुहोस् त के होला यस प्रश्नको राइट आन्सर? आइसिआइएमओडी को प्रधान कार्यालय कहाँ रहेको छ? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हेरौँ, अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि नेपाल है। आइसिआइएमओडी को प्रधान कार्यालय चाहिँ नेपालमा रहेको छ। हजुरको right answer option number C रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने आसियन राष्ट्रहरू कुन कुन हुन्? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ यो चाहिँ। यो चाहिँ इक्जाममा सोध्न सक्ने चान्स धेरै छ। राम्रोसँग ध्यान दिएर हेर्नुहोला क्वेसनलाई। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने आसियन राष्ट्रहरू कुन कुन हुन्? हजुरका अप्सनहरूमा हेरौँ, भारत र पाकिस्तान, बङ्गलादेश र अफगानिस्तान, कम्बोडिया र लाओस र अन्तिममा रहेको छ भियतनाम र कम्बोडिया। ल भनिदिनुहोस् त के होला यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर? नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने आसियन राष्ट्रहरू कुन कुन हुन्? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि कम्बोडिया र लाओस है। नेपालसँगै संयुक्त राष्ट्रसङ्घको सदस्यता लिने आसियन राष्ट्रहरू चाहिँ कम्बोडिया र लाओस रहेका छन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर सी रह्यो।
त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? अप्सनहरूमा हेरौँ, गङ्गा नदी, ब्रह्मपुत्र नदी, सिन्धु नदी र यमुना नदी। ल राइट एन्सर भनिदिनुहोस् त के होला? सार्क क्षेत्रको सबैभन्दा लामो नदी कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि ब्रह्मपुत्र नदी है। यसको लम्बाइ चाहिँ 3969 किलोमिटर रहेको छ है। यो पनि जानिराख्नु होला। सार्क क्षेत्रको सबैभन्दा लामो नदी चाहिँ ब्रह्मपुत्र नदी रहेको छ है। यसको लम्बाइ चाहिँ 3969 किलोमिटर रहेको छ। यो पनि जानिराख्नु होला। र हजुरको right answer option number B रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। सार्कको सबैभन्दा पुरानो केन्द्र कुन हो? यो पनि जान्नै पर्ने क्वेसन हो, एकदम इम्पोर्टेन्ट रहेको छ। सार्कको सबैभन्दा पुरानो केन्द्र कुन हो? अप्सनहरूमा हेरौँ, सार्क कृषि सूचना केन्द्र, सार्क जलवायु अनुसन्धान केन्द्र, सार्क क्षयरोग तथा HIV AIDS केन्द्र र सार्क अभिलेख केन्द्र। ल राइट एन्सर भनिदिनुहोस् त के होला? सार्कको सबैभन्दा पुरानो केन्द्र कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि सार्क कृषि सूचना केन्द्र है। सार्कको सबैभन्दा पुरानो केन्द्र चाहिँ सार्क कृषि सूचना केन्द्र रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। अङ्कल स्याम उपनामले चिनिने देश कुन हो? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। अङ्कल स्याम उपनामले चिनिने देश कुन हो? अप्सनहरूमा हेरौँ, चीन, बेलायत, फ्रान्स र अमेरिका। ल राइट एन्सर भनिदिनुहोस् त के होला? अङ्कल स्याम उपनामले चिनिने देश कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि अमेरिका है। अङ्कल स्याम उपनामले चिनिने देश चाहिँ अमेरिका रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? अप्सनहरूमा हेरौँ, जापान, मलेसिया, नेपाल र थाइल्यान्ड। ल भनिदिनुहोस् त यस प्रश्नको राइट एन्सर के होला? राजा चुन्ने देश भनेर कुन देशलाई चिनिन्छ? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि मलेसिया है। राजा चुन्ने देश भनेर चाहिँ मलेसिया देशलाई चिनिन्छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो क्वेसनलाई चाहिँ विशेष गरी हेर्नु होला। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? अप्सनहरूमा हेरौँ, पानामा नहर, डेक नहर, पेरु र माथिका कुनै पनि होइन। ल राइट एन्सर भनिदिनुहोस् त के होला? दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई कुन नहरले जोडेको छ? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि डेक नहर है। दक्षिण अमेरिका र अन्टार्क्टिका महादेशलाई चाहिँ डेक नहरले जोडेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। सार्वजनिक यातायात निशुल्क गर्ने राष्ट्र कुन हो? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। सार्वजनिक यातायात निशुल्क गर्ने राष्ट्र कुन हो? अप्सनहरूमा हेरौँ, स्विजरल्यान्ड, लक्जेमबर्ग, नेदरल्यान्ड्स र नर्वे। ल भनिदिनुहोस् त के होला यस प्रश्नको राइट एन्सर? सार्वजनिक यातायात निशुल्क गर्ने राष्ट्र कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि लक्जेमबर्ग है। सार्वजनिक यातायात निशुल्क गर्ने है, निशुल्क गर्ने राष्ट्र चाहिँ लक्जेमबर्ग रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो? जान्नै पर्ने क्वेसन हो यो चाहिँ। सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो? अप्सनहरूमा हेरौँ, डोल्पा, रुकुम, सङ्खुवासभा र ताप्लेजुङ। ल भनिदिनुहोस् त के होला यस प्रश्नको राइट एन्सर? सबैभन्दा बढी हिमताल भएको जिल्ला कुन हो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि ताप्लेजुङ है। सबैभन्दा बढी नेपालमा सबैभन्दा बढी हिमताल भएको जिल्ला चाहिँ ताप्लेजुङ रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो?
भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? अप्सनहरूमा हेरौँ, सोलुखुम्बु, ताप्लेजुङ, डोल्पा र कास्की। ल अब भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के होला? नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला कुन हो? यस प्रश्नको राइट आन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि सोलुखुम्बु है। नेपालमा सबैभन्दा धेरै विमानस्थल भएको जिल्ला चाहिँ सोलुखुम्बु रहेको छ। हजुरको right answer option number A रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। बोक्सी झरना कुन जिल्लामा पर्दछ? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। बोक्सी झरना कुन जिल्लामा पर्दछ? अप्सनहरूमा हेरौँ, कञ्चनपुर, बझाङ, डडेलधुरा र म्याग्दी। ल भनिदिनुहोस् त यस प्रश्नको राइट आन्सर के होला? बोक्सी झरना कुन जिल्लामा पर्दछ? यस प्रश्नको राइट आन्सर हेरौँ अप्सन नम्बर डी, जसमा चाहिँ रहेको छ कि म्याग्दी है। बोक्सी झरना चाहिँ म्याग्दी जिल्लामा पर्दछ। हजुरको राइट आन्सर चाहिँ अप्सन नम्बर डी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? इम्पोर्टेन्ट क्वेसन रहेको छ। सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? अप्सनहरूमा हेरौँ, पूर्णिमा, एकादशी, औँसी र दसैँ। ल भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के होला? सूर्यग्रहण कुन दिन मात्र लाग्दछ? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि औँसी है। सूर्यग्रहण चाहिँ औँसी दिनमा मात्र लाग्दछ। हजुरको राइट आन्सर चाहिँ अप्सन नम्बर सी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। गण्डकी प्रदेशको प्रथम मुख्यमन्त्री को हुन्? इम्पोर्टेन्ट क्वेसन रहेको छ। गण्डकी प्रदेशको प्रथम मुख्यमन्त्री को हुन्? अप्सनहरूमा हेरौँ, पृथ्वी सुब्बा गुरुङ, कृष्णचन्द नेपाली पोखरेल, सुरेन्द्र पाण्डे र खगराज अधिकारी। ल भनिदिनुहोस् त यस प्रश्नको राइट आन्सर के होला? गण्डकी प्रदेशको प्रथम मुख्यमन्त्री को हुन्? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेका छन् कि पृथ्वी सुब्बा गुरुङ है। गण्डकी प्रदेशको प्रथम मुख्यमन्त्री चाहिँ पृथ्वी सुब्बा गुरुङ रहेका थिए, रहेका हुन्। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ सानो राष्ट्र हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। यो क्वेसनलाई पनि विशेष गरी नै हेर्नुहोला है। क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ सानो राष्ट्र हो? अप्सनहरूमा हेरौँ, 92, 93, 94 र 95। ल भनिदिनुहोस् त यस प्रश्नको राइट आन्सर के होला? क्षेत्रफलको आधारमा नेपाल विश्वको कतिौँ सानो राष्ट्र हो? यस प्रश्नको एक्ज्याक्ट राइट आन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि 93 हो। क्षेत्रफलको आधारमा नेपाल विश्वको चाहिँ 93 सानो राष्ट्र हो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ लागौँ। अन्तिम पटक नामाकरण गरिएको प्रदेश कुन हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ, जान्नै पर्ने क्वेसन हो यो पनि। अन्तिम पटक नामाकरण गरिएको प्रदेश कुन हो? अप्सनहरूमा हेरौँ, बागमती, कोशी र सुदूरपश्चिम। ल भनिदिनुहोस् यस प्रश्नको राइट आन्सर के होला? अन्तिम पटक नामाकरण गरिएको प्रदेश कुन हो? यस प्रश्नको राइट आन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि कोशी प्रदेश है। अन्तिम पटक नामाकरण गरिएको प्रदेश चाहिँ कोशी प्रदेश रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। साहित्यकार झमक घिमिरेलाई कोशी एक्सिलेन्स अवार्ड 2081 ले सम्मान कहिले गरियो? Very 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 important question रहेको छ। यो क्वेसन चाहिँ विशेष गरी यो क्वेसन चाहिँ आउने चान्स, इक्जाममा सोध्ने चान्स धेरै छ है। साहित्यकार झमक घिमिरेलाई कोशी एक्सिलेन्स अवार्ड 2021 ले सम्मान कहिले गरियो? हजुरका अप्सनहरूमा हेरौँ, 2081 फागुन 10 गते, 2081 फागुन 11 गते, 2081 फागुन 12 गते र 2081 फागुन 13 गते। ल भनिदिनुहोस् अब यस प्रश्नको राइट एन्सर के होला? साहित्यकार झमक घिमिरेलाई कोशी एक्सिलेन्स अवार्डबाट कोशी एक्सिलेन्स अवार्ड 2081 ले सम्मान कहिले गरियो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर बी, जसमा चाहिँ रहेको छ कि 2081 फागुन 11 गते है। साहित्यकार झमक घिमिरेलाई चाहिँ कोशी एक्सिलेन्स अवार्ड 2081 ले विक्रम सम्वत 2081 फागुन 11 गते सम्मान गरिएको थियो।
हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र कुन हो? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र कुन हो? अप्सनहरूमा हेरौँ, नेपाल, भुटान, अफगानिस्तान र माल्दिभ्स। ल भनिदिनुहोस् अब के होला यस प्रश्नको राइट एन्सर? सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र कुन हो? यस प्रश्नको राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि भुटान है। सार्क राष्ट्रको अन्तिम सदस्य राष्ट्र चाहिँ भुटान रहेको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर बी रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको राष्ट्र अर्थात् देश कुन हो? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। क्वेसन एकदम राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। सबैभन्दा बढी भूकम्प जोखिममा रहेको देश कुन हो? हजुरका अप्सनहरूमा हेरौँ, रुस, नेपाल, जापान र आर्मेनिया। ल राइट एन्सर भनिदिनुहोस् त के होला? सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको देश कुन हो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर सी, जसमा चाहिँ रहेको छ कि जापान है। सबैभन्दा बढी भूकम्पको जोखिममा रहेको देश चाहिँ जापान रहेको छ। हजुरको right answer option number C रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसन हेरौँ। 16औं योजनामा औसत कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन रहेको छ। 16औं योजनामा औसत कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ? अप्सनहरूमा हेरौँ, 7.1%, 7.2%, 7.3% र 7.4%। ल भनिदिनुहोस् यस प्रश्नको राइट एन्सर के होला? 16औं योजनामा औसत कति प्रतिशत आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हुन्छ अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि 7.1% है। 16औं योजनामा चाहिँ औसत 7.1% आर्थिक वृद्धि दर हासिल गर्ने लक्ष्य राखिएको छ। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी अर्को नेक्स्ट क्वेसनतर्फ हेरौँ। G20 को स्थापना कहिले भएको थियो? क्वेसन राम्रोसँग ध्यान दिएर बुझ्नुहोला। G20 को स्थापना कहिले भएको थियो? अप्सनहरूमा हेरौँ, 1999 सेप्टेम्बर 26मा, 1999 सेप्टेम्बर 27मा, 1999 सेप्टेम्बर 28मा र 1999 सेप्टेम्बर 29मा। ल भनिदिनुहोस् अब यस प्रश्नको राइट एन्सर के होला? G20 को स्थापना कहिले भएको थियो? यस प्रश्नको एक्ज्याक्ट राइट एन्सर हेरौँ, अप्सन नम्बर ए, जसमा चाहिँ रहेको छ कि 1999 सेप्टेम्बर 26मा है। G20 को स्थापना चाहिँ 1999 सेप्टेम्बर 26मा भएको थियो। हजुरको राइट एन्सर चाहिँ अप्सन नम्बर ए रह्यो। त्यसै गरी आजको अन्तिम प्रश्न हेरौँ। सिटी अफ the death कुन देशमा रहेको छ? भेरी भेरी इम्पोर्टेन्ट क्वेसन हो यो चाहिँ। सिटी अफ the death कुन देशमा रहेको छ? हजुरका अप्सनहरूमा हेरौँ, भारत, इजिप्ट, चीन र मेक्सिको। यस प्रश्नको चाहिँ हजुरले राइट एन्सर कमेन्ट बक्समा गएर कमेन्ट गर्नुहोला। र आजको भिडियो यति नै रह्यो। हजुरलाई यो भिडियो कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला। र अन्तिममा हजुर यस च्यानलमा नयाँ हुनुहुन्छ, अझै पनि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरी जोडिनु भएको छैन भने जोडिनु होला भन्दै आजको यस भिडियोबाट म छुटिन्छु। Thank you.